नै व्यस्त र भिडभाड रहने काठमाडौँ अहिले मात्र नभई निकै प्राचीन समयदेखि नै समृद्ध रहेको थियो। यहाँ थुप्रै मठ मन्दिर, विहार, पार्टी पौवाहरू रहेका छन्। यस्तै काठमाडौँका कलात्मक धरोहरहरूमध्ये बिक्रमशिल महाविहारको पनि छुट्टै विशेषता रहेको छ। थं वहि, भगवान बहाल, धर्मधातु विहार, सिंहसार्थ विहार आदि नामले पनि प्रख्यात यस विहारको मूल नाम भने थबहिल नै मानिन्छ। नेवारीमा थको अर्थ माथिल्लो बुझिन्छ भने बहिल सानो बौद्ध मन्दिर मानिन्छ। हाल यो विहार रहेको ठाउँलाई ठमेल भन्ने गरिन्छ, जुन नाम यही विहारको अपभ्रंश भई ठमेल रहन गएको मानिन्छ। काठमाडौंको उत्तरी भागमा रहेको यस विहार 1040 देखि 1041 को बीचमा भानुवर्माले निर्माण गरेको विश्वास गरे तापनि यस अघि नै यस विहार रहेको पुष्टि भएको छ। यसको यहाँ रहेका विभिन्न प्रमाणहरू भेटेका छन्। यहाँ रहेका थुप्रै चैत्यहरू लिच्छवीकालीनदेखि रहेका छन्। यस विहारमा जनै पूर्णिमाको आसपास 8 दिनसम्म यहाँ मूर्ति पनि देखाउने गरिन्छ। यस विहारमा 5000 मान्छेहरू अटिन्छ भनिन्छ। यहाँ रहेका विभिन्न विहारहरूमध्ये यो एकमात्र यस्तो विहार हो जुन प्रधान समूहले चलाउने गर्दछन् र यहाँको मूर्तिलाई प्रधानहरूले आफ्नो कुलदेवताको रूपमा मान्दै आइरहेका छन्। किंवदन्ती अनुसार श्री ज्ञान अतिशा दीपंकर नामक महान बौद्ध ज्ञानी भोट जान लाग्दा यहाँ केही वर्ष स्वयम्भू र केही वर्ष यही विहारमा बस्नुभएको थियो। उहाँले नै बिक्रमशिल सम्बन्धी विषयको नियमहरू लागू गरी यहाँ सिद्धान्तहरू पढ्नुभयो र बिक्रमशिल महाविहार यसको नाम रहन गयो। प्राचीन समयमा यस महाविहारको निकै प्रसिद्ध रहेको थियो। उक्त समयमा यस क्षेत्रलाई छुट्टै स्वतन्त्र रूपमा गनिन्थ्यो। यस क्षेत्रका लागि छुट्टै कुमारी राख्ने चलन तथा यहाँका कर पनि यहीँ नै छुट्टै उठाइन्थ्यो। यस महाविहारमा सन्धिपत्र, धर्मपत्र, ताम्रपत्र आदि भेटेकाले पनि के पुष्टि गर्न सकिन्छ भने निकै प्राचीन समयमा यस महाविहारको ठूलो ख्याति थियो। त्यसैले यस विहारलाई साक्षी मानी राजकीय सन्धिपत्रहरू गरिन्थ्यो। यस विहारको मूर्ति कसैले पनि छुनु हुँदैन भन्ने गरिन्छ। यदि छोइयो भने शान्ति स्वस्ति पूजा गर्नुपर्ने नियम रहेको छ। पूर्वतिर रहेको मुख्यद्वार छ भने यसका अन्य 3 ढोकाहरू रहेका छन् र यहाँ रहेको मूल स्वर्ण मूर्ति भने 1660मा राखिएको भन्ने कुरा यहाँ भएको ताम्रपत्रले प्रमाणित गर्दछ। विभिन्न अनुश्रुतिहरूमध्ये सिंहसार्थको कथा यहाँ निकै प्रयोग भएको पाइन्छ। सिंहसार्थ नाम गरेका युवराज भोट पुगेर त्यहाँ दुःख पाई फर्केका कुरा र सोही समय यस विहारमा आएर बसेको कुराको कथा यहाँ निकै प्रचलनमा रहेको छ। अन्य थुप्रै विशेषताहरूमध्ये यस विहारको मुख्य आकर्षण भने यहाँ रहेको अष्टसाहस्रिका प्रज्ञापारमिता रहेको छ। यो स्वर्ण अक्षरमा लिखित ग्रन्थ रहेको छ। रञ्जना लिपिमा लेखिएको यस ग्रन्थ स्वयं मञ्जुश्रीले नै लेखिएको मानिन्छ। जब भारतमा मुसलमानहरूको आक्रमण भयो तब त्यहाँ भएका ठूला बौद्ध विद्वानहरूले आफ्ना साथ निकै महत्त्वपूर्ण पुस्तक तथा आफै विद्वान पनि यहाँ नेपालमा आएर बस्न लागे। विद्वानहरूले यस्ता गोप्य हस्तपत्रहरू नेपाल लिएर आएर यस्तो महत्त्वपूर्ण ज्ञान नेपाल भित्रकै बखत यो ग्रन्थ लेखिएको मानिन्छ। त्यसैले यहाँ थुप्रै गोप्य मन्त्रहरू रहेको मानिन्छ। यसको ख्याति यहाँ मात्र नभई भारत तथा चीनमा रहेको छ। हरेक वर्ष यसको दर्शनका लागि निकै भक्तजनहरू आउने गर्दछन्। यहाँको महत्त्वपूर्ण यति छ कि नेपालको आफ्नो राष्ट्रिय सङ्घको सदस्य बन्नको लागि पनि यहीँको 4-5 पाना जति प्रतिलिपि स्वरूप नेपालले आफ्नो राष्ट्रिय लिपिको रूपमा यसलाई प्रस्तुत गरेको थियो र तब मात्र राष्ट्रसङ्घको सदस्य नेपालले पाएको थियो। यो ग्रन्थ धर्मधातु महाविहारमा बसेर लेखिएको मानिन्छ। यो ग्रन्थ नीलपत्रमा लेखिएको छ, जुन जडीबुटीबाट बनिएको मानिन्छ। साथै यो पुस्तक काठमाडौँमा रहेका 18वटा महाविहारहरूमध्ये सिर्फ 5वटा मात्र महाविहारहरूले यो ग्रन्थ पढ्न पाउँछन्। यो प्रज्ञापारमिता यस विहारमा कसरी आइपुग्यो भन्ने एउटा किंवदन्ती रहेको छ, जसअनुसार जब मञ्जुश्रीले काठमाडौँको पानी बाहिर निकाल्नुभयो तब उहाँले नागहरूलाई यहीँ बस्न आज्ञा गर्नुभयो। उहाँले नागलाई यहीँ बसी ज्ञान लिन भन्नुभयो र उहाँले मञ्जुश्रीले नालन्दाबाट एक भिक्षुलाई बोलाई शिक्षित गराउन आज्ञा दिनुभयो। शिक्षा दिने नागार्जुन बुद्ध हुनुहुन्थ्यो। नागार्जुन बुद्धकै शक्तिबाट यहाँ रहेको सिंहसार्थ नामक मानिस देवता भए र यही समयमा मानिस देवता भएका कारण उनको पूजा गर्न थालियो र यही देवता नै श्री सिंहसार्थ बाहु गरुड यानि कि दीपङ्कर भनेर यस बिहारमा पुज्न लागे र यही बिहारमा ल्याएर यो पवित्र पुस्तक राखियो, जहाँ नालन्दा तथा मञ्जुश्रीले थुप्रै गोप्य मन्त्रहरू र ज्ञानहरू लेख्नु भएको छ। केहीको भनाइअनुसार सिंहसार्थ नामक एक राजा थिए जसले ठुलो योगदान गरेर एउटा सहर बसालेर उनले भगवानलाई पनि खुसी पार्ने क्रममा यो बिहार बनाए र पछि नै उनको प्रख्यातिकै कारण उनीलाई भगवान मानेर यहाँ पूजा गर्न थालियो। हुन त विभिन्न समयमा भूकम्प तथा आक्रमणको मार खेपेको यस महाविहार अहिलेको जुन स्वरूप छ यो तेस्रो रूप मानिन्छ या भनौँ तेस्रो पटक बनाइएको मानिन्छ। विभिन्न पटक पुनर्निर्माण हुँदै अहिलेको अवस्थामा रहेको छ। जब पृथ्वीनारायण शाहले उपत्यकामा आक्रमण गर्नुभयो तब यस अन्तर्गतको थुप्रै जग्गाहरू आफूले लिए तापनि लालमोहर लगाएर भने केही जग्गा यस गुठीको नाममा गरिदिनु भयो। त्यसकारण यहाँका मानिसहरूले कान्तिपुर आक्रमण गर्दा पृथ्वीनारायण शाहलाई सहयोग गरेका थिए भनिन्छ। यस्तै यसको पुरा भाग निकै ठुलो थियो भने हाल यो अहिले खुम्चिँदै सानो जग्गामा आएर बसिएको छ। विशेषतः बालसँगै रहेको कमल पोखरीमा हाल सपिङ कम्प्लेक्स रहेको छ। राणाकालमा जित शमशेर राणाद्वारा यस कमल पोखरीको केही भाग कब्जा गरिएको थियो, तर पछि कमल पोखरीको भाग केशर शमशेरले 1977मा यस कमल पोखरीलाई आफ्नो केशर महलभित्र राख्नुभयो र पछि केशर शमशेरको मृत्युपछि उनका छोराले यस पोखरी सुकाई यसमा खेती गरे र अहिलेको तत्कालीन हाल समयमा भने यस पोखरीमाथि एउटा छायादेवी नामक सपिङ कम्प्लेक्स रहेको छ। आजको लागि यति नै। यदि यहाँहरूलाई पनि यसको बारेमा केही भन्नु छ भने तर कमेन्ट सेक्सनमा लेख्न सक्नुहुनेछ र यो भिडियोलाई लाइक गर्न सक्नुहुनेछ। धन्यवाद।